सुरुमा कुरा गरौँ गायिका मिलन नेवारज्यूको छोटो बायोग्राफी सम्बन्धी। उहाँको फुल नेम भने मिलन नेवार रहेको छ। त्यसैगरी उहाँको जन्म भने विक्रमसम्म 2042 साल माघ 12 गतेको दिन इन्डियाको आसामको दरङ जिल्लाको नुनाई खुट्टी गाउँमा भएको थियो र उहाँ हाल भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ। गायिका मिलन नेवारज्यू उहाँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसैगरी उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने 5.3 इन्च रहेको छ भने उहाँको हेयर साथै आइस कलर भने ओरिजिनली नै ब्ल्याक रहेको छ। त्यसैगरी मिलन नेवारज्यूको एजुकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले ब्याचलर डिग्रीसम्म अध्ययन गर्नुभएको छ र उहाँले आफ्नो स्कुलको पढाइ भने इन्डिया आसामबाट पढ्नुभएको थियो र उहाँले आफ्नो कलेजको पढाइ भने टङ्ला कलेज आसामबाट पढ्नुभएको थियो। अब हामी कुरा गरौँ गायिका मिलन नेवारज्यूको रिलेसनसिप साथै मेरिटल स्ट्याटस सम्बन्धी। गायिका मिलन नेवारज्यूले भने म्यासन अमात्यसँग विवाह गर्नुभएको थियो, तर उहाँहरूको हाल भने डिभोर्स भइसकेको छ र हाल भने उहाँ सिङ्गल नै हुनुहुन्छ। र उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फादरमा हुनुहुन्छ गणेश नेवार भने उहाँको मदरमा हुनुहुन्छ अम्बिका नेवार। त्यसै गरी गायिका मिलन नेवारज्यूको करियर सम्बन्धी जानकारी दिनुपर्दा गायिका मिलन नेवारज्यू उहाँले आफ्नो करियर भने सानो 13 वर्षको उमेरमा स्टेज कमर्सियल सोहरूबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। त्यसपछि उहाँले सन् 2003मा नेसनल कम्पिटिसन जयपुर इन्डियामा सिङ्गिङ कम्पिटिसनमा भने भाग लिनुभएको थियो। उक्त सिङ्गिङ कम्पिटिसनमा भने फर्स्ट रनर अप समेत बन्नुभएको थियो। उक्त सोको कारण उहाँले विभिन्न सङ्ग साथै एल्बम समेत रेकर्ड गर्ने अवसरहरू पाउनुभएको थियो। त्यसपछि उहाँले नेपालमा पनि आएर नेपाली साङ्गीतिक क्षेत्रमा आउने रहर गर्नुभएर आसामबाट उहाँ काठमाडौँ आउनुभएको थियो।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको औँसीमा।
पहिलोचोटिको नेपाल बसाई सङ्घर्ष गर्दै मिलन नेवारज्यूले एल्बम निकाल्नु भएको थियो। भाग्यका साथ उहाँको उक्त एल्बममा भएका सबै गीतहरूलाई नेपाली दर्शकहरूले रुचाइदिनु भयो र नेपाली साङ्गीतिक क्षेत्रमा मिलन नेवार प्रवेश गर्नुभयो। त्यो सफलताले गर्दा नै उहाँले अर्को गीत नोटबुक मुभीमा पनि गाउनुभयो। उक्त गीत गाला रातै दर्शकहरूले धेरै मात्रामा रुचाइदिनु भयो, जसले गर्दा मिलन नेवार उहाँले धेरै दर्शक श्रोताहरूले चिन्नुभयो। यसरी उहाँले एकपछि अर्को गीतहरू गाउँदै जानुभयो र एल्बमहरू पनि निकाल्दै जानुभयो। उहाँको गीत नेपाल ठाउँ ठाउँ र विदेशमा पनि कुना कन्दराहरूमा गुन्जिन थाले, जसले गर्दा मिलन नेवार देशका विभिन्न ठाउँहरूमा आफ्नो गीतलाई लिएर जाने मौका पनि उहाँले पाउनुभएको थियो। उहाँले पछिल्लो समयमा गाउनुभएको लोकप्रिय गीतहरू फुलबुट्टे सारी, चरीले काफल टिप्यो, तिम्रो मन बदलिएछ आदि गीतहरू रहेको छ। त्यसैगरी गायिका मिलन नेवारज्यूको हबिज सम्बन्धी जानकारी दिनुपर्दा उहाँको हबिजहरूमा डान्सिङ, सिङ्गिङ, ट्राभलिङ रहेको छ र उहाँको फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट थिङ्सहरूमा उहाँको फेभरेट फुडमा नेपाली फुड रहेको छ भने उहाँको फेभरेट प्लेसमा पोखरा इलाम रहेको छ र उहाँको फेभरेट सिङ्गरहरूमा प्रेमध्वज प्रधान, शिव परियार, एस कुमारहरू हुनुहुन्छ र उहाँको फेभरेट कलरमा व्हाइट रेड रहेको छ भने गायक मिलन नेवारज्यूको सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दा उहाँले हामीले उहाँको Facebook account, Facebook page, Instagram, TikTok, YouTube च्यानलमा हामीले उहाँलाई भेटाउन सक्छौँ र उहाँ प्रोफेसनली सिङ्गर साथै कम्पोजर हुनुहुन्छ। र गायिका मिलन नेवारज्यूको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले एप्रोक्स पर मन्थ 2 लाख इन्कम गर्नुहुन्छ र यो इन्कम भने विभिन्न सङ्ग्स, कन्सर्ट, स्टेज सोहरूबाट पनि कमाउनुहुन्छ। र उहाँको कार कलेक्सन सम्बन्धी कुरा गर्नुपर्दा उहाँसँग हुन्डाईको क्रेटा कार रहेको छ, जसको नेपाली बजारमा 50 लाख मूल्य पर्न जान्छ। यो थियो वरिष्ठ गायिका मिलन नेवारज्यूको छोटो लाइफस्टाइल साथै बायोग्राफीको बारेमा सामग्री। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो र हजुरहरूलाई गायिका मिलन नेवारज्यूको आवाज कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। यदि हजुरहरू पनि गायिका मिलन नेवारज्यूको अति नै ठुलो फ्यान फलोइङ हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोडी यस सामेल टिप्स च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आगामी दिनहरूमा हजुरहरू कुन व्यक्तित्वको बायोग्राफी हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।